जगाइदिने, उनीहरूभित्र लुकेका प्रतिभाहरूलाई expose गर्नको लागि शानदार भव्य गरिमामय मञ्च प्रदान गर्ने र civilisation र अझ भनौँ यो beauty pageant भन्ने जुन कार्यक्रम छ यो western सिभिलाइजेसनतर्फ उन्मुख एउटा कार्यक्रम हो। यो विभिन्न लक्ष्य उद्देश्य लिएर big event नेपालले यो कार्यक्रमको आयोजना गरेको छ। यसले गर्दा हाम्रा यो प्रतियोगितामा सहभागी plus टूमा पढ्नुभएका विद्यार्थी बहिनीहरूले आज जो प्रस्तुति यहाँ प्रस्तुत गर्नुभयो त्यसबाट उहाँहरूले विजयहरूले पुरस्कृतहरूले केही राम्रा कलेजहरूमा उहाँहरूले bachelor लेभलको अध्ययन गर्न पाउनुहुने भयो नै, त्यस्तै गरेर केही पुरस्कारहरू प्राप्त गर्नुभयो नै। तर अझ त्योभन्दा महत्त्वपूर्ण कुरा के भनेदेखि यो बिचमा जो एक महिनाको अन्तरालमा यो साउनको मसान्ततिरबाट यो भदौको जुन पुरा महिनाभरि उहाँहरूले आफ्नो व्यक्तित्व विकास सम्बन्धी पत्रकारितादेखि लिएर सकारात्मक सोचको तालिमदेखि धेरै किसिमको तालिमहरू उहाँले प्राप्त गर्नुभएको छ। सङ्घीयताको संरचना कस्तो छ हुन्छ, स्थानीय निकायको अधिकारको बारेमा यी विभिन्न कुराहरू जो उहाँहरूको जीवनभरि नै समाजमा नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि चाहिने कुराहरू यो इभेन्टमा उहाँहरूले सिक्ने अवसर पाउनुभएको छ। त्यसले गर्दा आयोजकले बिना उद्देश्य बिना लक्ष्य सबैले गर्छन् हामी पनि गरौँ भन्ने सामान्य सोच र चिन्तनबाट उहाँहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छैन। आफ्नो उद्देश्य लक्ष्यप्रति निश्चित भएर सामाजिक विकासको लागि, सामाजिक रूपान्तरणको लागि, सामाजिक परिवर्तनको लागि यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यस्तो महत्त्वपूर्ण कार्यक्रम जो big event नेपालले आयोजना गरेको छ, म यो प्रणालीलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमको आयोजना गर्न सजिलो छैन, निकै नै कठिन पर्छ। म पनि गाउँ घरमा केही कार्यक्रमहरू हामी गर्दछौँ, निकै गाह्रो छ र त्यहाँ गरिने कार्यक्रम र Dharan जस्तो सुन्दर नगरीमा गरिने कार्यक्रमको प्रकृति स्तर निश्चय नै फरक हुन्छ नै। यो कार्यक्रम आयोजकको अर्को लक्ष्य भनेको यो धरानलाई एउटा पर्यटकीय स्थल बनाऊ, गौरवको सहर बनाऊ, नगरी बनाऊ भन्ने हो। तपाईँहरूको साथ सहयोग सदा रहोस् भन्ने म शुभेच्छा प्रकट गर्दछु, आग्रह गर्दछु। यो Dharan हरेक नेपालीको लागि एकचोटि पुगौँ भन्ने लाग्छ नै, अझ यो स्वप्नको सुन्दर नगरी बनाउनु पर्छ। त्यसको लागि यहाँ बाह्य भौतिक संरचनाहरूको निर्माणको अतिरिक्त हामीभित्र यस्तै किसिमको संस्कार, संस्कृति, सभ्यताको विकास, हामीमा स्वभाव व्यवहारको विकास, सोचको व्यवहार, सोचमा परिवर्तनको आवश्यकता छ। अघि भने यो beauty pageant भन्ने यो अलिकति पाश्चात्य संस्कृतितर्फको उन्मुखता हो र अझ यो big event नेपालले यो सँगसँगै लोकनाचमा पनि, लोकनाच भन्दैन, संस्कृतिमूलक नाचहरू त्यसको आयोजना पनि गर्यो भनेदेखि हामीलाई जोगाउने पक्ष भनेको व्यक्तिलाई आधुनिक अथवा western culture अपनाउँदा लाभ होला, तर हाम्रो समाजको लागि, Nepali संस्कृतिको लागि हाम्रो लोक भाका, लोकनाचहरूको संरक्षण र विकास गर्न सक्यौँ भनेदेखि समाजको अस्तित्व, समाजको पहिचान समाजको गौरव बढ्दछ, हामी नेपालीलाई एक ढिक्का बनाउँछ। त्यसकारणले यो किसिमको बृहत शानदार आधुनिक कार्यक्रम सँगसँगै big event नेपालले हाम्रो नेपालीपन, Nepali संस्कृति झल्किने किसिमको अन्य शानदार कार्यक्रमको पनि आयोजना गर्दै जाओस् भन्ने म आग्रह शुभेच्छा प्रकट गर्दछु। यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई सम्झिदिनु भयो, म आयोजकप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
You have 3 minutes time and the time starts now.
The problem of street children, I think the most powerful weapon is education. If they are educated, they can choose what is right and wrong for them. In my opinion, government should help eradicating these types of problems from the taxes we pay. Lastly, I want to say everybody deserves their rights, which must be given to them. It's never too late to change for the betterment. Thank you, ma'am.
प्रथम प्रश्नका लागि धन्यवाद ma'am. सडक बालबालिकाहरू राष्ट्रको मात्र नभएर हामी सबै मानिसको जिम्मेवारी हुन्। उनीहरूको आमा बुबा नभए के भयो, यो राष्ट्र र पुरै नेपालीजन उनीहरूको अभिभावक हुन् र यसको जिम्मेवारी बुझी सरकारले उनीहरूलाई उचित शिक्षा साथै घाँस, बाँस र कपासको बन्दोबस्त गराई हामी नेपालीहरूले जिम्मेवार Nepali हुनुको र जिम्मेवार राष्ट्र हुनुको उदाहरण बन्न सक्नुपर्छ। धन्यवाद।
First of all, thank you very much for your question, ma'am. In my opinion, we all people must help from our level. We all need to unite together to help them to provide food, clothes, and shelter. Children are the future of our nation, and I believe that they should be provided with quality education. And for that, we all need to contribute from our level. Thank you.
Children are the God's gift to a mother. They are also the future pillar of the nation. But many of the children are in streets begging for money or foods. In my opinion, government should make orphanages and give those children proper education, health, and so on. To minimize this problem, awareness campaigns should be conducted in different places and children should be loved and cared. If we give these opportunities, then definitely we will be able to minimize this problem. Thank you.
In my opinion, the children of the street are also the children. They should also get opportunity to live life like us. They are separate from family and are not able to get love and care like us, which is their rights. I think street children should be taken in good orphanage, which will provide them better lifestyle and which will raise their life. They will get opportunity to seek better in them, as well as they will get chance to discover what quality of life they deserve. Thank you.
Thank you, ladies. Once again, a big round of applause for our top 5 finalists.
Excitement चाहियो कन्टेस्टेन्टको लागि, please goes to, okay, goes to second runner of Miss Plus 2 2017 is contestant number 21 Aarti Basnet. र म क्रमैसँग सर्वप्रथम क्राउनिङको लागि म अनुरोध गर्न चाहन्छु क्राउनको लागि Mrs खेमकला राईज्यूलाई, त्यसै गरी म स्यास लगाइदिनुको लागि mister Sandeep शाक्यज्यूलाई अनुरोध गर्न चाहन्छु। Trophy एवं flower bouquet प्रेजेन्टेसनको लागि doctor First runner up of Miss Plus 2 2017 is प्रतिक्रिया आयो, सबैले आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भन्नुहुन्छ, तर निर्णायकज्यूहरूले जो अब्बल छ उहाँलाई choose गर्नुहुन्छ। उहाँ हुनुहुन्छ first runner up is contestant number 11 Bilam Rai. र उहाँलाई यो क्राउनिङको लागि म आदरणीय म्याडमलाई अनुरोध गर्न चाहन्छु। यसै गरी flower bouquet प्रेजेन्टेसनको लागि म Ganga कालीकोटी सरलाई अनुरोध गर्न चाहन्छु। स्यास presentation गरिदिनु हुनको लागि म Sauraj लामिछानेज्यूलाई अनुरोध गर्न चाहन्छु। ट्रफीको लागि म DIG ज्ञान Vikram Shah सरलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी scholarship चेकको लागि म आदरणीय राजकुमार Rai सरलाई अनुरोध गर्न चाहन्छु। Please क्रमैसँग। Okay, first of all स्यासको लागि Ganga Kalikoti sir please. यसै गरी म Sauraj लामिछानेज्यूलाई उहाँलाई flower bouquet प्रेजेन्टेसनको लागि म अनुरोध गर्न चाहन्छु। Sauraj Lamichhane sir please. यसै गरी म आदरणीय DIG ज्ञान Vikram Shah सरलाई trophy handover गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र आदरणीय madam Ranakpur महानगरपालिकाको mayor madam Manju Bhandari सुवेदीज्यूलाई क्राउनिङको लागि म अनुरोध गर्दछु। र आदरणीय रामकुमार Rai सरलाई म depot आदर्श multiple क्याम्पसको तर्फबाट प्रदान गरिएको scholarship check ह्यान्डओभरको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी scholarship cheque Little Angels College of Management तर्फबाट representative mister Maniraj राईज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। र trophy प्रेजेन्टेसनको लागि म mister Durvodh Rai सरलाई पनि आमन्त्रण गर्न चाहन्छु। अनि क्राउनिङको लागि हाम्रा प्रमुख निर्णायक Usha Khadka म्याडमलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। र side by side विजेताले प्राप्त गर्नुहुनेछ लाभाको तर्फबाट एउटा आकर्षक mobile. र यो handover गर्नका लागि म ज्यामटेकका तर्फबाट रोजा ताम्राकारज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। साथमा ओप्पोको तर्फबाट gift hamper पनि रहेको छ, so handover गर्नको लागि म जन्मन ताम्राकारज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Please. Miss Plus 2 2017 is the winner is the winner is the winner is, we need loud voice. The winner is, okay, तपाईहरुको guess कस्तो रह्यो थाहा छैन, निर्णायकज्यूहरूले दिनुभएको निर्णय चाहिँ जस्ताको तस्तै मेरो हातमा छ। Okay, she is none other than contestant number 16, Simran Tuladhar.
Scholarship from Little Angels College of Finance